74 करोड सिद्धियो भन्छ है प्रधानमन्त्री घुमेर आउँदाखेरि। त्यस्तो समाचारहरू छाप्ने तपाईँहरू नै हो होइन? 74 करोड सिद्धियो भन्छ एकचोटि घुमेर आउँदा। मैले त तपाईँको पब्लिकलाई गुहारेर लो है भनेर थुकतेल गरेर यी उहाँलाई तपाईँलाई मैले जबरजस्ती भने हो पैसा भन्नुको मतलब म आफ्नो मिडिया आफ्नो प्लेटफर्म प्लेटफर्मबाट चाहिँ दिइरहन्छु सन्देश। त्यसले गर्दाखेरि सबैजना होइन निष्ठावान बनौँ।
उहाँ चाहिँ घरमा एकैछिन जानुभएको हो क्या। अब त्यस पछाडि हामी श्रमतर्फ जान्छौँ साथीहरू।
चाहन्छु। तपाईँहरूको सबै खालको सहयोग हामीलाई प्राप्त भइराखेकै छ होइन। अनि चाहिँ नि अब पानीको लागि पनि भन्ने सहयोग लिएर आउनु भएको छ होइन, दुवै खालको सहयोगहरू हामीलाई प्राप्त भइराखेकै छ। अब हामी चाहिँ अलिकति कस्तो खालको बुझाइराख्छु म चाहिँ भने बजेटले मात्रै काम गर्न सकिँदैन। बजेट भनेको ट्याक्स हो। बजेट बढाउनुको लागि ट्याक्स बढाउनुपर्छ। ट्याक्स बढाउँदा चाहिँ गरिब दुखी सबैलाई लाग्छ, एकैचोटि लाग्छ। 100 जना छ भने 100 जनालाई नै लाग्छ ट्याक्स चाहिँ। तर सहयोग भनेको चाहिँ 100 जनामा एकजनाले मात्रै गरी खाएको हुन्छ अथवा 10 जनाले मात्रै यसो चाहिँ गरी खाएको छ भने त्यो 10 जनाले उसको इच्छाले, त्यो पनि कर छैन होइन। यहाँ तपाईँले दिनै पर्छ आउनै पर्छ भनेर मैले कसैलाई भने पनि छैन। त्यसले गर्दाखेरि कोही स्व इच्छाले यहाँहरूले सहयोग गरेर त्यताबाट हामीले विकास गरिरहेछौँ र यो विधि चाहिँ अत्यन्तै उपयुक्त विधि भन्छु म चाहिँ होइन। र यसरी चाहिँ नै अब चलिरहेछ हाम्रो अभियानहरू। र यसमा चाहिँ अब हामीले पानी थप्नेदेखि लिएर पार्क बनाउनेदेखि लिएर होइन विभिन्न खालका सांस्कृतिक सम्पदा निर्माण गर्नेदेखि लिएर यावत कुराहरू हामीले गरिरहेछौँ। धन्यवाद दिन चाहन्छु यहाँहरूलाई होइन। मन यहाँहरूले गर्नुभयो, मनले मात्रै हुन्न, धन पनि चाहिन्छ, धनले मात्रै हुँदैन, मन पनि चाहिन्छ। दुइटै कुराको फ्युजनबाट चाहिँ बन्ने हो यो यस्ता अभियान चाहिँ भन्न चाहन्छु। र सबैजनालाई म के अरे धन्यवाद दिन चाहन्छु। हाम्रो सर र म्याम दाजु दिदी आउनु भएको छ। युकेमा अब थुप्रैजनासँग भेट भएको थियो। अल्ड्रसटमा भेट भएको भनिसकेपछि त्यो एकछिन ल सुम्निमा पारो एकछिन ल भगवान् चामलिङको आयोजनामा हो। ए त्यसो भने त त्यो तपाईँले फेरि त्यो पनि लेख्नुपर्छ दाइ है। त्यो धरान समाज युके भगवान् चामलिङजीको र 3-4वटा संस्थाले उठाएको थियो, त्यो लेख्नुपर्छ तपाईँले, त्यो फाल्टै लेख्नुपर्छ है। सुम्निमा पारुहाङ सहयोग के अरे समिति भनेर लेख्दा हुन्छ अथवा त्यहाँ भगवान् चामलिङ भनेर लेख्दा हुन्छ। त्यहाँ उहाँको अर्कै टिम छ, धरान समाज युकेको होइन यो है। उहाँले फाल्टो फाल्टो तरिकाले चाहिँ तपाईँको कार्यक्रमहरू गर्नुभएको थियो र उहाँलाई पनि सम्झन चाहन्छु। सबैजना अब जे जति त्यहाँ तपाईँहरूले प्रतिबद्धता दिनु गर्नुभएको थियो त्यो रकमहरू हामीलाई छिटै प्राप्त भयो भने हामीले काम पनि यहाँ छिटै गर्न सक्थ्यौँ भन्ने पनि हो। धन्यवाद दिन चाहन्छु सबैलाई। सर कहाँबाट आउनुभएको थियो?
म धरान 12।
धरान 12। तपाईँ जस्ता व्यक्तिले चाहिँ नि सहयोग गरिराख्नु भएको छ, त्यसले गर्दा कोकाको पाइप हामीले पहिलो पनि ल्यायौँ र दोस्रो पनि ल्याउँदैछौँ। तर यसपालि चाहिँ यो सुम्निमा पारुहाङको यताउता भएकोले अलिकति त्यति धेरै भनौँ न पहिला जस्तो सहयोगहरू त्यति आएको छैन, तैपनि फाटाफुट्टा भइराखेकै अवस्था हो। र यहाँहरूले चाहिँ नै दिएको सहयोगले नै हामीले चाहिँ काम गरिरहेको छौँ, पोहोर पनि गरेका थियौँ। र म भन्न चाहन्छु, के भन्न चाहन्छु भने यतिखेर अलिकति यो हाम्रो अभियानलाई मन नपराउने अथवा मसँग डराउने भनौँ न। अब हर्क साम्पाङले सबै कुरा गर्दै गयो, अब भोलि भोट कसरी माग्ने होइन? काम गरेको गरेकै छ, पैसा छैन पनि भन्दैन, योजना अगाडि सार्छ, पब्लिकले साथ दिएर गरेको गरेकै गर्छ। अब के गर्ने, अब यो मोडलले त खतम बनाउने भयो भनेर चाहिँ अब आफ्नो राजनीतिक अस्तित्व माथि चाहिँ खतरा भइसकेपछि अब केही दलहरू चाहिँ सङ्गठित रूपमै सल्लाह गरेरै लागेको छ मेरो पछाडि होइन। अब को को लागेको छ त्यो चाहिँ म भन्दिनँ होइन, थाहा छँदैछ, तपाईँहरूले आफै हेर्नु होला, बिस्तारै थाहा पाउँदै जानुहुन्छ। अनि उहाँहरूले चाहिँ के छ भन्दाखेरि उहाँहरूको फेरि विभिन्न खालका सङ्गठनहरू छन् होइन, जेमा पनि सङ्गठन छ, विद्यार्थीदेखि लिएर हरेक कुरामा। अनि त्यस्तै सङ्गठित मान्छेहरूले चाहिँ अब के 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 अफवाह फैलाइरहन्छन् होइन। अब के अरे भात खायो 50 लाखको भन्ने पनि आयो, हिजो मैले भनेको थिएँ होइन। अब 72 जना 80 जना मान्छे दैनिक काम गर्ने, अनि श्रम 12 होइन।
त्यत्रो हजारौँको सङ्ख्यामा मान्छे आउने, सुँगुर काटेर खुवाउनु पर्ने, के खुवाउनु, त्यो चाहिँ दाताले नै भनेको क्या, सुँगुर खुवा भनेर पैसा आएको होइन। हामीले सुँगुर खुवाउँछौँ भने होइन, सुँगुरै किनेर दे भनेर आएको होइन, कुखुरा यति केजी किनेर दे भनेर एउटा सशस्त्र पैसा आएको, त्यो पैसाहरू खाएको कुराहरू होइन। अब पानीको कुरा, अब आज त अब आज पनि हामी श्रममा जान्छौँ, आज त सोमबार होइन होइन, सोमबार चाहिँ थुप्रै मान्छेहरू हामी हुन्छौँ, त्यहाँ पानी मात्रै हाम्रो कति कार्टुन सकिराखेको हुन्छ। अब यावत कुराहरूले गर्दाखेरि त्यो कुरा चाहिँ तपाईँको उहाँले भन्नुभएको छ। दाइसँग हिसाबसम्म फेरि पनि भन्न चाहन्छु, त्यस्ता कोही खोज पत्रकारिता गर्छु भन्ने मान्छे उहाँसँग आउनु र बिल पनि छैन तपाईँसँग, सबै कुराहरू हेर्नु है, अनि मात्रै खोज पत्रकारिता गर्नु होइन। हावामा पर गएर दूरबिनबाट खोज पत्रकारिता हुँदैन, दूरबिनबाट हुन्छ खोज पत्रकारिता भनेर रिसाउनु मन लाग्छ, तर रिसाउनु नहुने, रिसाउनु चाहिँ नहुने होइन।
नहुने।
पदले दिएन, नत्र त म त फेरि खतरै मान्छे हो होइन, तर अब पदले अलिक दिएन, नत्र त यहाँ म त गाली पनि गर्थेँ, तर गाली गर्नु मिल्दैन, चोर फटासम्म चाहिँ भन्छु होइन, त्यति त भन्न पाइन्छ होइन, पाइन्छ त्यति चाहिँ होइन।
त्यो पनि भन्न मिल्दैन।
अनि त्यसले गर्दाखेरि चाहिँ के छ भने अब जे पाए त्यो नभन्नुहोस् होइन। पाइप खरिद गर्यो यति करोडको भन्छ होइन, 42-43 किलोमिटर होइन, तपाईँको चाहिँ नि पाइप किन्दाखेरि कति लाग्छ यसो बुझ्नु नि। तल गएर नेपाल प्लास्टिकमा जानु, 6 मिटरको पाइपलाई मात्रै 7,000 प्लस पर्छ, त्यो पनि छुट गरेर अझै त्यसले के कन्सेसन दिएको भनौँ न अब होइन। बोकेर लाँदा कति पर्छ होइन, ढुवानी खर्च कति पर्यो। अनि त्यो डाँडामा झारेको पाइप तल भिरमा के अरे झुन्डिँदै गएर अथवा तल खोलामा लिएको भिरमा झुन्डिँदै गएर माथि त्यो लाइनमा गर्दाखेरि कति लाग्यो खर्च। एक दिन आउनु छैन होइन, आउनु पर्यो नि, आएर हेर्नु पर्यो, एक दिन आउनु।
कहाँ छ हौ क्यामेरा यार?
अनि मैले हिजो पनि भने तपाईँहरू पनि अब विरोधी हुनुहुन्छ होइन, विरोधीहरू पनि यसो चाहिँ नि प्ले कार्ड लिएर आउनु, यस्तो गरेर म चाहिँ विरोधी हो, विरोधी किताको भनेर यसो उभिनु, उभिनु मात्रै त्यहाँ 2 मिनट उभिनु, भात मासु हामी बिहा खुवाइहाल्छौँ पुरा होइन। विरोधीहरू पनि आज आउँदैछन्, उहाँहरूलाई पनि खाना खाजाको लागि पैसा दिनु है भन्यो भने झन् छ र पुलाउ खुवाउनु भन्ने आउँछ होला, पुलाउ खुवाउनु होइन, 10 थरीको मासु परिकार बनाउनु, त्यहाँ बफे सिस्टम बनाउनु भन्ने आउँछ कि बा होइन, भन्ने आउँछ कि। अनि खाने कुरा कसले के खायो कसले के लायो भन्ने चिज ठुलो कुरो होइन होइन। आज यहाँ चाहिँ नि विदेश भ्रमणमा गएर चाहिँ नि 74 करोड सिद्धियो भन्छ है प्रधानमन्त्री घुमेर आउँदाखेरि, त्यस्तो समाचारहरू छाप्ने तपाईँहरू नै हो होइन। 74 करोड सिद्धियो भन्छ एकचोटि घुमेर आउँदा। मैले त तपाईँको पब्लिकलाई गुहारेर लो है भनेर थुकतेल गरेर यी उहाँलाई तपाईँलाई मैले जबरजस्ती भने हो पैसा दिनु भनेर भन्नु है यहाँ नत्र
होइन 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 होइन,
होइन नि त है। तपाईँ स्वेच्छाले आउनुभयो है, दिनुभयो, यति नै दिनुपर्छ भन्ने थियो र थिएन, तपाईँले स्वेच्छाले दिनुभयो।
हजुर
यस्तो स्वेच्छाले मान्छेले दिएको कुराले विकास गरिरहेको छु मैले।
सही।
अब के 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 भन्ने गीत गाउनेहरू आउँछ, तर उनीहरूको गीत भनेको तपाईँको चाहिँ फ्लप खान्छ क्या है, फ्लप खान्छ। हाम्रो गीत चाहिँ सुपरहिट। हिजो एउटा गीत आएको थियो तर भन्दिनँ है। त्यसले गर्दाखेरि यसरी चाहिँ नि हामीले काम गरिरहेछौँ। यो हाम्रो चाहिँ नि अभियानलाई कसैले रोक्न सक्दैन, दुनियाँको कुनै तागतले है छेक्न सक्दैन। मैले भन्छु नि होइन, सक्दैन, कसैले रोक्न सक्दैन, कसैले मेट्न सक्दैन। पसिनाले लेखिएको इतिहास हो यो होइन, यसलाई कसैले मेट्न सक्दैन। जति नै जोर जुलुम गर्नु, जे नै गर्नु न होइन, गृहमन्त्रीलाई पक्राउ गरी पाउँ अरे है, के गरेको छ र हर्क साम्पाङले पक्राउ गरी? मैले उल्टोको पक्राउ गरी पाउँ भनेर बनाएको छु, गृहमन्त्री चुपो लागेर बसिरहेको छ होइन। गृहमन्त्रीलाई म भन्न चाहन्छु, तपाईँ देशको गृहमन्त्री हो भने होइन, त्यस्तो फटाक समाचारहरू लेख्ने मान्छेहरूलाई तपाईँको चाहिँ तपाईँले कारवाही गर्नुपर्छ होइन भनेदेखि समाज चाहिँ विग्रहतर्फ जान्छ होइन। आज हेरौँ त सामाजिक सञ्जालमा है के भनिरहेछ मान्छे, सुरुवात कहाँबाट भयो, त्यो चिजहरू खोज्नु पर्यो होइन। पदमा बसेर मात्रै भएन क्या, काम पनि गर्नु पर्यो, त्यो भन्न चाहन्छु। र म सबैजनालाई भन्न चाहन्छु के भन्दाखेरि सत्य तथ्य सम्प्रेषण गर्नुहोस् होइन। पत्रकारहरूलाई मेरो सम्मान छ सधैँभरि, म आफै पनि एक खालको पत्रकारै हो क्या। भन्नुको मतलब म आफ्नो मिडिया, आफ्नो प्लेटफर्म के अरे ऊबाट प्लेटफर्मबाट चाहिँ दिइरहन्छु सन्देश। त्यसले गर्दाखेरि सबैजना होइन निष्ठावान बनौँ, इमान्दार बनौँ।
त्यो बन्यो भनेदेखि चाहिँ तपाईँको देश बन्छ, होइन भनेदेखि देश चाहिँ तपाईँको बिग्रेर जान्छ, बिग्रिराखेकै छ, अझै बिग्रिन्छ। त्यो नगरौँ भन्न चाहन्छु। सबैलाई शुभ दिनको कामना गर्न चाहन्छु यहाँ सबैजनालाई है त। Thank you. अब हामी उता जानु छ, त्यसले गर्दाखेरि यति भने। नमस्कार। लु एउटा फोटोहरू खिच्नु होला नि। ए साथी।